कथा अनुसार परापूर्वकालमा स्वर्गलोकमा एक दिन देवताहरूको सभा भइरहेको थियो। त्यस सभामा भगवान गणेश पनि सहभागी थिए। सभाका कसैले केही भनेनन्, तर चन्द्रमाले भने भगवान गणेशको शरीरलाई लिएर खिसी गरे, अपमान गरे। आफू यसरी अपमानित हुनु परेका कारण गणेशले चन्द्रमालाई सधैँ अन्धकारमा बस्न परोस् र तिम्रो मुख हेर्नेहरू सबैलाई मिथ्या चोर दोष लागोस् भनेर श्राप दिए। भगवान गणेशबाट श्रापित चन्द्रमा त्यस दिनदेखि अन्धकारमा बसिरहे। उनको अनुहार कसैले हेर्दा पनि हेरेनन्। उनलाई आफूले गरेको गल्तीप्रति ठूलो पश्चाताप हुन थाल्यो। केही समयपछि चन्द्रमा दुबोको माला, लड्डु, फलफुल लिएर भगवान गणेशको शरणमा गए। भगवान गणेश कहाँ गएर पूजा आराधना गरी क्षमा मागे। भगवान गणेश प्रसन्न भई चन्द्रमालाई 14 दिनसम्म चन्द्रमाको तेज कम हुने तर पूर्णिमाको दिन निकै तेजिलो हुने वरदान दिए। साथै आफूले दिएको श्रापको लाज हुने गरी वर्षभरिमा भाद्र शुक्ल चौथीको दिन एक दिन मात्र चन्द्रमाको मुख हेर्नेलाई चोर दोष लाग्ने बताए। त्यसैले त्यो दिन चन्द्रमालाई हेर्नुहुन्न भन्ने चलन चलेको हो भन्ने जनधारणा रहेको छ। यो दिन कसैमाथि पनि चोर दोष नलागोस् भनेर भगवान गणेश र चन्द्रमाको पूजा गर्ने परम्परा चल्दै आएको हो भन्ने मान्यता रहेको छ। नमस्कार, तपाईहरू सम्पूर्णलाई हाम्रो यस क्याफे अगाछे युट्युब च्यानलमा स्वागत छ। आज हामीले तपाईहरू समक्ष लिएर आएका छौँ गणेश चतुर्थी अर्थात् चथा। यो सन्दर्भ हामीले अक्षर मार्गबाट प्रकाशित किताब पनौतीका केही जात्रा पर्वहरूबाट साभार गरेका छौँ। यसका लेखक हुनुहुन्छ सूर्यप्रसाद लाकोजुज्यू, जसले अन्य धेरै पनौतीका विषयमा लेख्नु भएको छ, जसमध्ये एउटा पनौतीका केही जात्रा पर्वहरू एक हौँ। ल सुनौ। चथा नेपाल भाषाको शब्द हो। यो पर्व भाद्र शुक्ल चतुर्थीका दिन मनाइने गरिन्छ। नेपाल भाषामा चथाका दिन पूजिने देवतालाई चथा देवता भनिन्छ। अन्यत्र जस्तै पनौतीमा पनि यो पर्व धुमधामका साथ मनाइने गरिन्छ। यस दिन काठमाडौँ उपत्यका लगायत नेवार समुदाय रहेको स्थानमा बिहानै घर सफा सुग्घर गर्ने, गाईको गोबरले भुइँ लिपपोत गर्ने गर्दछन्। यस दिन गेडागुडीलाई विशेष महत्त्व दिने गरिन्छ। यस दिन चोखो गरेर मकै, भटमास, गहुँ, केराउ, चना, बदाम, बकुला, बोडी, सिमी, मास लगायतका गेडागुडी भुटेर तयार पारिन्छ। साथै यो पर्वमा आरुको बिया पनि भुट्ने चलन छ। त्यस्तै विभिन्न प्रकारका फलफुल पनि प्रसादको रूपमा प्रयोग हुने गर्दछ। सो दिन समयबजी भोज पनि तयार गरिन्छ। साँझ चन्द्रमा उदाएपछि गणेशको मूर्तिलाई झ्याल, कौसी, बरन्डा आदिमा प्रतिस्थापित गरिन्छ। त्यस दिन सर्वदा बोटको पातमा कमलको फूल, चथा फूल, अदुवाको बोट, समयबजी भुटेको गेडागुडी, फलफुल राखेर गणेशको पूजा चथाद्योका रूपमा भक्तिपूर्वक गरिन्छ। पूजा सकिएपछि सबैले टीका प्रसाद ग्रहण गर्दछन्। गणेशको पूजा गरेको मूर्ति रातभर यथास्थानमा राख्ने चलन छ। भोलिपल्ट बिहानै गणेशको मूर्ति फेरि पूजा गरेर स्वाभाविकै स्थानमा लगेर राख्ने गरिन्छ। नेवार समुदायमा चथा पर्वलाई सानो दशैंको रूपमा मान्ने प्रचलन रहेको छ। यो पर्वलाई दशैं भित्राउने पर्वको रूपमा मान्ने प्रचलन रहेको छ। चथा जति राम्रोसँग मनाउन सकियो दशैं त्यति राम्रोसँग मनाउन सकिन्छ भन्ने धार्मिक मान्यता रहेको छ। त्यसैले चथा पर्वका दिन नेवार समुदायका मानिसहरू धुमधामसँग मनाउने गर्दछन्। यस दिन विधिपूर्वक चथा पूजा गरेपछि समयबजी खाने प्रचलन रहेको छ। समयबजी खाएपछि परिवारका सबै बसेर भोज पनि खाने गर्दछन्। नेवार समुदायमा यो पर्व साँझमा भगवान गणेश र चन्द्रमाको पूजा गरी मनाउने परम्परा रहेको छ। तर कतै कतै भने यो पर्वमा बिहान गणेश महादेवको पूजा गर्ने र रातको समयमा चन्द्रमाको पूजा गरी मनाउने चलन पनि रहेको छ। यस दिन भगवान गणेश जन्मेको मानिन्छ, त्यसैले यस दिनलाई गणेश चौथी पनि भन्ने गरिन्छ। भगवान गणेश ज्ञान बुद्धिका प्रतीक हुन्। भगवान गणेशलाई वक्रतुण्ड, लम्बोदर, गजानन जस्ता नामले पनि पुकार्ने गरिन्छ।
उनै विघ्नहर्ता भगवान गणेशको जन्मदिन भएकोले आजको दिन बिहानैदेखि भक्तजनहरू आफ्ना घर नजिकै रहेको गणेश मन्दिरमा गई पूजा अर्चना गर्ने गर्दछन्। भगवान गणेशलाई मन पर्ने लड्डुको भोग लगाउने गर्दछन्। यस दिन भगवान गणेशको भक्तिपूर्वक पूजा गर्दा मनले चिताएको पुग्ने, ज्ञान प्राप्त हुने, बाधाहरू हटेर जाने धार्मिक विश्वास रहेको छ। गणेशको जन्मदिनका रूपमा मान्ने चलन नेपालमा मात्र नभइकन सिङ्गो नेपाल, भारत, थाइल्यान्ड लगायतका देशहरूमा उत्सवको रूपमा गणेश चौथी मान्ने प्रचलन रहेको छ। गणेश चौथी अर्थात् चथाका दिन चन्द्रमालाई हेर्नुहुन्न भन्ने चलन छ। यदि यस दिन चन्द्रमालाई हेरेमा आफूले कुनै गल्ती नगर्दा पनि चोरको दोष लाग्छ भन्ने धार्मिक मान्यता रहेको छ। आजको दिन भगवान कृष्णले रातमा चन्द्रमा हेरेको कारण मणि चोरको आरोप लागेको थियो। भगवान कृष्णले समेत हराएको मणि अनेक प्रयास गरी भेटाइदिएको र आफू चोरको दोषबाट मुक्त भएको आख्यान छ। त्यसैले यस दिन अनावश्यक चोर दोष आइपर्ला भनेर साँझ पर्नासाथ झ्याल ढोका सबै बन्द गरेर बस्छन्। यसबारे पनि एउटा रोचक आख्यान छ। कथा अनुसार परापूर्वकालमा स्वर्गलोकमा एक दिन देवताहरूको सभा भइरहेको थियो। त्यस सभामा भगवान गणेश पनि सहभागी थिए। सभाका कसैले केही भनेनन्, तर चन्द्रमाले भने भगवान गणेशको शरीरलाई लिएर खिसी गरे, अपमान गरे। आफू यसरी अपमानित हुनु परेका कारण गणेशले चन्द्रमालाई सधैँ अन्धकारमा बस्न परोस् र तिम्रो मुख हेर्नेहरू सबैलाई मिथ्या चोर दोष लागोस् भनेर श्राप दिए। भगवान गणेशबाट श्रापित चन्द्रमा त्यस दिनदेखि अन्धकारमा बसिरहे। उनको अनुहार कसैले हेर्दा पनि हेरेनन्। उनलाई आफूले गरेको गल्तीप्रति ठूलो पश्चाताप हुन थाल्यो। केही समयपछि चन्द्रमा दुबोको माला, लड्डु, फलफूल लिएर भगवान गणेशको शरणमा गए। भगवान गणेश कहाँ गएर पूजा आराधना गरी क्षमा मागे। भगवान गणेश प्रसन्न भई चन्द्रमालाई 14 दिनसम्म चन्द्रमाको तेज कम हुने तर पूर्णिमाको दिन निकै तेजिलो हुने वरदान दिए। साथै आफूले दिएको श्रापको लाज हुने गरी वर्षभरिमा भाद्र शुक्ल चौथीको दिन एक दिन मात्र चन्द्रमाको मुख हेर्नेलाई चोर दोष लाग्ने बताए। त्यसैले त्यो दिन चन्द्रमालाई हेर्नुहुन्न भन्ने चलन चलेको हो भन्ने जनधारणा रहेको छ। यो दिन कसैमाथि पनि चोर दोष नलागोस् भनेर भगवान गणेश र चन्द्रमाको पूजा गर्ने परम्परा चल्दै आएको हो भन्ने मान्यता रहेको छ। कुनै कुनै समुदायमा यस दिन काँक्रो लगायतका फलफूल चोर्ने परम्परा रहेको छ। आजका दिन फलफूल चोरी गर्दा चोर दोष नलाग्ने भनाई पनि रहेको छ। आजकै दिन देवताका राजा इन्द्र आफ्नो आमाको व्रतका लागि रातको समयमा कान्तिपुरमा पारिजातको फूल चोर्न आएको किंवदन्ती छ। देवराज इन्द्र पारिजातको फूल चोर्न जाँदा त्यहाँका बासिन्दाले समातेर थाममा बाँधेर राखेका थिए भन्ने जनश्रुति छ। त्यो रात इन्द्रलाई पारिजात फूल चोर्न चन्द्रदेवले पनि साथ दिएका कारण चौथीको रात फलफूल चोर्ने चलन चलेको भन्ने गरिन्छ। यस दिन साँझ पर्न साथ घर बाहिर निस्कनु हुन्न, निस्केमा चोरको दोष लाग्छ भन्ने जनधारणा रहेको छ। वास्तवमा यसको पछाडि ठूलो कारण देखिन्छ। पहिलेका मानिसहरू धार्मिक भावनाले प्रेरित हुन्छन्, पाप र धर्मको ठूलो ध्यान राख्छन्। त्यसैले यस प्रकारको धार्मिक कथाका माध्यमबाट मानिसलाई सांकेतिक रूपमा सचेत गराएका हुन सक्छन्। भाद्र महिना फलफूल पाक्ने समय हो। अन्य केही बाली पनि यसै महिनातिर पाक्न सुरु हुन्छ। किसानले हातका 10 नङ्ग्रा खियाएर परिश्रमपूर्वक लगाएको बाली चोर्ने बिगार्ने गर्नुहुन्न भन्ने मार्मिक सन्देश यो पर्वले बोकेको देखिन्छ। साथै आरुको बियालाई समेत महत्त्व दिएको यो पर्वले सानो बिया पनि मानिसका लागि महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चथा पर्वले बताउन खोजेको देखिन्छ। तपाईहरू सम्पूर्णले हाम्रो यो भिडियोलाई हेरेर साथ दिनुभयो र हाम्रो यो अडियोलाई सुनेर धेरै साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि तपाईहरूले हाम्रो भिडियोलाई मन पराउनु भएको छ भने र हाम्रो अडियोलाई मन पराइदिनु भएको छ भने कृपया लाइक, कमेन्ट र हाम्रो च्यानल क्याफे अगाछेलाई सब्सक्राइब गरी साथ दिनुहोला। हवस् त, आजलाई हामी तपाईहरू समक्ष बिदा लिन चाहन्छौँ। पछि फेरि भेट्ने बाचाका साथ नमस्ते।